भनिदिनु भयो जनप्रतिनिधिज्यूले, बहुमतले जित्यो नगरपालिका सर्छ सर्छ सर्छ। बहुमत जिताउने पनि हाम्रो यहीँका हामीले भोट दिएर जिताएका जो नेता बन्नुभएको छ, घरको पनि नेता बन्न नलायक मान्छे हाम्रो नेता हुँदाखेरि हाम्रो यति धोका भएको छ।
त्यस्तो आरोप नलगाउनुहोस्। शान्तिपूर्ण तरिकाले आन्दोलन गर्दा अरू थप सशक्त बनाउन बाध्य नबनाउनु होला।
हामी थाहा पाएर होइन, भुलमा परियो, हामी क्षमा माग्छौँ होइन। हामीबाट उहाँहरूले ढाँटेपछि हामीलाई के लाग्यो ल भन्नु त।
हाम्रा मेयरज्यू तपाईँ कहाँ हुनुहुन्छ? यत्र दिनसम्म 23 गतेदेखि तपाईँको यहाँ चाहिँ मुख देख्न पाइएको छैन। तपाईँ जनताकोले चुनेर पठाएको चाहिँ नगर प्रमुख होइन, किन डराउनुहुन्छ, किन भाग्नुहुन्छ? आउनुहोस् यहाँ, समस्याको समाधान खोज्नु पर्यो। सधैँ जनतालाई दुःख दिएर मात्रै हुन्छ?
उहाँहरूले जे कुरा पनि आएदेखिको मेरो चित्त नबुझेको हेर्नु, यहाँ र पहिलाको नगर सफा गर्ने बित्तिकैदेखिको मेरो चित्त केही कुरा पनि बुझे छैन। कहिलेको बन्दीपुर, कहिलेको आफू हैरानी, पैसाकै उसमा त्यहीँ गयो, 2-4 दिन भोज खायो सकियो। छैन, महिलाको पनि छैन, दलितको पनि छैन, अपाङ्गको छैन, केही पनि छैन कि हाम्रो वार्डमा गएर बुझे हुन्छ। हाम्रो लागि केही हात छैन। हामीलाई त तपाईँहरूले एक दिन टिका लगाइदिनु भयो, त्यति हो खुसी, त्यहाँबाट बाँकी केही छैन हाम्रो हातमा।
नालायक नगर प्रमुख, नालायक नगर प्रमुख, नालायक नगर प्रमुख, जनताको एकता, जनताको एकता। अवैधानिक भानु छैटौँ नगरसभा, अवैधानिक भानु छैटौँ नगरसभा, न्यायप्रेमी जनतालाई, न्यायप्रेमी जनतालाई, न्यायप्रेमी जनतालाई, नालायक नगर प्रमुख, नालायक नगर प्रमुख, नालायक नगर प्रमुख, जनताको एकता, जनताको एकता, जनताको एकता, नालायक प्रशासक, नालायक प्रशासक, नालायक प्रशासक, हाम्रो आन्दोलन, हाम्रो आन्दोलन, हाम्रो आन्दोलन, अवैधानिक भानु छैटौँ नगरसभा, अवैधानिक भानु छैटौँ नगरसभा, अवैधानिक भानु छैटौँ नगरसभा, न्यायप्रेमी जनतालाई, न्यायप्रेमी जनतालाई, नालायक नगर प्रमुख, नालायक नगर प्रमुख, नालायक नगर प्रमुख, जनताको एकता, जनताको एकता, जनताको एकता, नालायक प्रशासक, नालायक प्रशासक, नालायक प्रशासक, अवैधानिक भानु छैटौँ नगरसभा, अवैधानिक भानु छैटौँ नगरसभा, न्यायप्रेमी जनतालाई, न्यायप्रेमी जनतालाई, न्यायप्रेमी जनतालाई, नालायक नगर प्रमुख, नालायक नगर प्रमुख, नालायक नगर प्रमुख, जनताको एकता, जनताको एकता, जनताको एकता, नालायक प्रशासक, नालायक प्रशासक, हाम्रो आन्दोलन, हाम्रो आन्दोलन, अवैधानिक भानु छैटौँ नगरसभा, अवैधानिक भानु छैटौँ नगरसभा, अवैधानिक भानु छैटौँ नगरसभा, न्यायप्रेमी जनतालाई, न्यायप्रेमी जनता।
न्यायप्रेमी जनतालाई हाम्रो आन्दोलन अवैधानिक भानु छैटौँ नगरसभा, अवैधानिक भानु छैटौँ नगरसभा, हाम्रो आन्दोलन अवैधानिक भानु छैटौँ नगरसभा, अवैधानिक भानु छैटौँ नगरसभा, अवैधानिक भानु छैटौँ नगरसभा। न्यायप्रेमी जनतालाई, न्यायप्रेमी जनतालाई, न्यायप्रेमी जनतालाई नालायक नगर प्रमुख, जनताको एकता, जनताको एकता, नालायक प्रशासक, नालायक प्रशासक, हाम्रो आन्दोलन, हाम्रो आन्दोलन।
हामी थाहा पाएर होइन, भुलमा परियो, हामी क्षमा माग्छौँ होइन। हामीबाट उहाँहरूले ढाँटेपछि हामीलाई के लाग्यो ल भन्नु त? हामी त हो सबै कुरा हो, यहाँबाट तालिम आउँछ, हजुरहरूले भन्नुभयो ठिकै छ। यहाँ तालिम हामी वडामा लैजान्छौँ भनेर हामी भन्दाखेरि वडामा लानु मिल्दैन, भोलि गरौँला पर्सि गरौँला, यो अर्को दिन स्थगित हुन्छ, अर्को दिन बोलाइन्छ भनेर भन्नुहुन्छ। हामी अर्को दिन बोलाउनुहुन्छ, हाम्रो वडामा अहिले त लान पाइयो भनेर हामी जुन दिन हामीले भोट हालेर जित्यो त्यो दिनदेखि हामी मक्ख भएर अर्को साल त हामी लैजान्छौँ भनेर हामी ढुक्क पर्छौँ। दिदीबहिनीको कार्यक्रम भयो, दाजुभाइको कार्यक्रम भयो, हामी त्यसो भनेर ढुक्क पर्छौँ। लास्टमा के भन्नुहुन्छ, हामी त बन्दीपुर गएर गऱ्यौँ, त्यो कार्यक्रम त सकियो भनेपछि हामी भुलमा भयो कि भएनौँ ल भन्नु त। त्यो भनेपछि फेरि आयो भन्यो किन त नि यस्तो गरेको भन्यो, त्यो त बन्दीपुर लाने कार्यक्रम। अब सबै गाउँघरको दिदीबहिनी कुनो उहाँको आफ्नो आफ्नो मान्छेहरू बटाल्नुहुन्छ, त्यसपछि जानुहुन्छ बन्दीपुर जानु मन लाग्छ कि कता जानु मन लाग्छ जानुहुन्छ, हामीलाई भुल बनाउनुहुन्छ। हाम्रो सबै कुरा नगरपालिकाबाट हामी वडामा मात्रै हामीलाई जानकारी आउँछ भन्नु पनि छैन। यहाँबाट हामीलाई भुल गरेर पठाएपछि हामी त्यही भुलमा हुन्छौँ। हामीले त्यहाँ दिदीबहिनीलाई हामीले कसरी उ गर्ने त? हामी त्यसबाटै भुल्छौँ। हामीलाई तपाईँहरूले जिताउनु भयो त नि, जिताए पनि हामीलाई झुक्क्याएपछि के गर्ने? हामीले त सोचेको हो नि त तपाईँहरूले जस्तै गरौँला, हामी बढाउँला, यसरी जिताउँला, हामी दिदीबहिनीलाई भनौँला, हाम्रो इच्छा पुरा तालिम भनेर तालिम दिउँला भनेर हामीले त पहल गरेकै हौँ। गरेपछि यहाँ नगरपालिकामै रोकिदिएपछि हाम्रो के लाग्यो? भोलि भनिदिनुहुन्छ हामी भोलि जान्छौँ, सधैँ त यहीँ मात्रै आउने कुरो त भएन। नहुँदाखेरि हामी झुक्किएपछि हामी भुलमा भएपछि के गर्ने? अहिले हामीले दोष पाइए होइन। ए तपाईँहरूले के गर्नुभयो? हामी टोलमा हामी टोलको अध्यक्षलाई पनि एउटा तालिम दिन सकिएन, सबै कुरा गर्न सकिएन। यहीँबाट यसरी नै भुल गर्नुभयो। नगरसभा तालिम भनेर लानुभयो, नगरसभा गर्न लाउनुभयो। कुनै दिदीबहिनी त हो यो कुरा भनेर भुल हुनु भएको त्यही सही गर्ने पनि हामी त दाजुभाइ पछि लाएर ल यस्तो है भनेपछि हामी बाहिर निस्किएर बसियो। पहिल्यै झुकिएपछि ल झोला बाँध्नु ल ल झोला र उसमा लाइनमा ल ल ल ल भनेर लगाइदिनु भयो। ल त नि भनेर भनेपछि त होइन झोला पनि दिनु पैसा पनि दिनु भनेर भन्नुभयो। त्यो पछि ऊ आएर के ऊ यहाँको के अरे सरको नाम मैले बिर्सेँ कि होइन, कार्यकारी अर्को सर हुनुहुन्छ नि के अरे होइन गौली पनि होइन, अर्को सर हुनुहुन्छ कि त्यो पैसा पाउने शङ्कर सर। शङ्कर सरले सुनेको मैले होइन, अहिले ढिलो हुन्छ यिनीहरू फातोफुतो कोही गर्छन् कोही गर्दैनन्। शङ्कर सरले भन्नुभयो अहिले दिनु हो दिदीबहिनी हो, ला नानी हो, त्यो दुईवटा नानीहरू अलमल ल्याएको थिएँ होइन, अहिले क्वारी उसै भएको छैन, कसरी दिन्थे यो झोला भन्दै म त थाहा नभएको हेर्नु मैले त के भने नि झोला दिने भनेपछि अब त्यही उसको होला तालिमको होला, तालिमको भएपछि लिन्छ भनेर मैले भनेको त मैले पहिला सुरुमा झोला मात्रै ल्याएको थिएँ हेर्नु। त्यहाँ झोला मात्रै लिँदाखेरि होइन पैसा पनि बाँड्ने हो भनेर शङ्कर सर आएर यो कुरा यसलाई विधान गरिहाल्ने हो भनेर शङ्कर सरले भन्नुभयो। यो मैले सुनेको त के त्यतिखेर त शङ्कर सरकै कानबाट सुनेर उहाँले पैसा बाँड्या हो, झुकानमा परेर सबैले लिएको हो। त्यो शङ्कर सरको पनि हात छ यहाँनिर हेर्नु। त्यो शङ्कर सरले उहाँ भन्न जाने कारण के छ त ल भन्नु त? शङ्कर सरको ऊ हो कि त्यो के हो त? उहाँले त्यसो भनेर गर्नुभयो शङ्कर सरले। त्यसपछि पैसा र झोला एकैचोटि बाँडियो, त्यहाँदेखि एकछिन पछि आएर फेरि भयो भने त्यहीँनिर पुगेपछि स्थगित भयो त्यो। हेर्नु, यस्तो यस्तो गरेर षड्यन्त्र खेले खान्, त्यहाँदेखि हामी माथि कसरी हामी भरममा परिँदैन त? ल भन्नु त, हामी कसरी बुझिन्छ त? हामी त हिजो भर्खर केही जानेर हामी सिकेर त आएको होइन नि त। तपाईँहरू जस्तो दाजुभाइ दिदीबहिनीसँग सिकौँला गरौँला, सोधी सोधी विकास गरौँला भनेर हामीलाई त हजुरहरूले भोट हालेर जिताउनु भएको हो नि त। तर हामीलाई त्यो गर्नै नदिएपछि हामीले कसरी गर्ने त? ल भन्नु त। तपाईँहरूले हामी माथि मात्रै दोष नदिनु, बुझेर दोष लगाउनुहोस् होइन। कुनै हामीले हजुरहरूसँग सिक्ने मौकै दिए छैनन् हामीलाई, हामीले सिक्नै पाइए छैन, हामीले केही गर्न हामीले वडामा पाइए छैन भने हाम्रो हातमा केही छैन, यहीँबाट रोकेछन् भने त हामीले होसैलाई भन्ने हो, यो कुरा हामीले उहीँलाई कारबाही गर्ने हो, हामीले उहीँबाट झिक्ने हो। मैले त त्यही सोचेको छु। उहाँहरूले जे कुरा पनि आएदेखिको मेरो चित्त नबुझेको हेर्नु, यहाँ आएर पहिलाको नगर सफेद गर्ने बित्तिकैदेखिको मेरो चित्त केही कुरा पनि बुझे छैन। कहिलेको बन्दीपुर, कहिलेको आफू हैरानी, पैसाकै उसमा त्यहीँ गयो, दुई चार दिन भोज खायो, सकियो। छैन, महिलाको पनि छैन, दलितको पनि छैन, अपाङ्गको छैन, केही पनि छैन कि हाम्रो वार्डमा। गएर बुझे हुन्छ, हाम्रो लागि केही हात छैन। हामीलाई त तपाईँहरूले एक दिन टिका लगाइदिनु भयो, त्यति हो खुसी, त्यहाँबाट बाँकी केही छैन हाम्रो हातमा।
उहाँसँग बात हुँदाखेरि भन्नुभयो तपाईँ किन अफिस जानुहुन्न भन्दाखेरि म जान्छु, एक दिन तह मिलाएर जान्छु भन्नुभएको छ। तह कता मिलाउने हो मलाई थाहा छैन, हामीलाई थाहा छैन। राति तह मिल्छ कि दिउँसो तह मिल्छ? राति तह मिल्ने हो नगरसभा सहरी विकास भवन भएको थियो, राति तह मिलाएर। के यो चमनक्रिया हो? यो नगरसभा होइन। मान्छे हटेन भन्ने कति लाजमर्दो कुरो हो। नहटे यत्रो ग्राउन्डमा बस्ने थिएन। मलाई कसरी सम्बोधन नगरे पनि नबोलाए पनि प्रत्येक नगरसभामा म आएर कुनामा आएर बस्थेँ, सुन्थेँ विकासको काम के भएछ, कसो भएछ, कता भएछ, के भएछ, कति भएछ, के भयो भनेर सुन्थेँ। तर मेरो सुनाइ मैमा सीमित थियो, कतै पोल खोल्न पाउँथिनँ। आज मैले पोल खोल्न पाएको छु भन्नेमा आछ। उहाँले प्रश्न भनिदिनु भयो जनप्रतिनिधिज्यूले, बहुमतले जित्यो नगरपालिका सर्छ सर्छ सर्छ। बहुमत जिताउने पनि हाम्रो यहीँका हामीले भोट दिएर जिताएका जो नेता बन्नुभएको छ, घरको पनि नेता बन्न नलायक मान्छे हाम्रो नेता हुँदाखेरि हामीलाई यति धोका भएको छ। आज हामी यस घाम पानीमा आएर दिनु परेको छ, घरको काम त्यागेर आउनु परेको छ। यस्ता सदस्य ठिक छ, म पुर्कोटको रूपकोटको मान्छे उहाँको सदस्यलाई आफ्नो ठाउँमा लानु, उहाँलाई सम्मान गर्छु, उहाँलाई ठिक छ। त्यस्तै हाम्रो यहाँका वडाका सदस्यहरू, बोर्ड समितिका सदस्यहरूले पनि त्यो पहल किन गर्नु भएन? किन उता जानुभयो? झोलामा 1000 रुपियाँ होइन, लाख रुपियाँ पसेछ झोलामा, याद राख्नु होला। भट्ट के भन्छ, अख्तियारले तिनलाई कारवाही गर्न पर्ने हो जसले झोला ल्याएको छ। तालिम गर्न जाने हो कि सिक्न जाने हो, झोला लिन जाने हो त्यहाँ? अर्को कुरा सुन्नु होला, जो के भन्छ एउटा आक्षेप लागेको छ, म हाम्रो यहाँ अफिसमा हुने कर्मचारी साथीहरूलाई म विनम्र अनुरोध गर्दछु, हामीले के उहाँहरूलाई आपत्ति बनायौँ, किन हामीले तङ गऱ्यौँ? हामीले मात्रै तङ गरेछौँ, बोली मात्रै कुनै आवाज डिस्टर्ब भयो होला, तर उहाँहरूलाई कुनै तङ गरेका छैनौँ हामीले। तर भन्न सुन्नु आएछ, मिडियाबाट आएछ कि काम गर्न दिएन, बस्न दिएन भन्ने भएको छ। कतिसम्म झुटो, कतिसम्म सत्य उहाँहरूले भन्न सक्नुहुन्छ। हामीले यो प्रोग्रामदेखि अगाडि बढेका छैनौँ। हामी यहाँको त्यो सुरक्षाको साथीहरूलाई पनि केही ठेक गरेका छैनौँ, उहाँले पनि सम्मान छ, उहाँले पनि हामीले केही गर्नुभएको छैन। तर उहाँहरूलाई पनि हार्दिक अनुरोध, हजुर गेटमा बस्न पनि जरुरी छैन। हामीले गेट हेर्दा पनि हेर्दैनौँ, यता फर्केर हामी जनतातिर बढेर बात गरेमा हामीलाई यो धोका हेर्न लायक छैन। मैले जानेको कुरो त सुन्नुभयो। र अर्को कुरा सुन्नु होला, नगरपालिकालाई ठाम भएन, पाइ परेन, यो भएन भनेर भएछ कुरो भयो त्यो। हाम्रो जनप्रतिनिधि सरले हिजो मिडियामा अन्तर्वार्ता दिनुभएको थियो, हाम्रो रूपकोटका पुर्कोटका मान्छेहरू आउनु पर्यो उहाँबाट यहाँसम्म, अनि त्यो बेडका मान्छेलाई यहाँ गाडी पाइँदैन, यो पाइँदैन, त्यो पाइँदैन, यहाँ आएर भन्सारमा उभिनुपर्छ, भन्सारमा उभिएर फेरि टुटुके गाडी जानुपर्छ, नभए हिँडेर जानुपर्छ, वृद्ध हुन्छ, असहाय हुन्छ, यो हुन्छ। के यो बेडका मान्छे त्यस्ता मान्छे हुँदैनन्? भोलि त्यहाँ गयो भने, उता गयो भने के हामी आडी के हामीलाई एरोप्लेन आउँछ लिनलाई? हामी पनि त्यही अवस्थामा जाने भने भोलि के हामी आडी के भन्छ त्यहाँ भन्सार जानु पर्यो, हिँड्नु पर्यो, नभए गाडी जानु पर्यो, त्यहाँबाट फेरि उता जानु पर्यो। के त्यो दुःख हाम्रो होइन? एकचोटि दुःख हेर्ने जनप्रतिनिधि भएर बहुत गलत छ, बहुत गलत छ। हेर्नु होला, हामीले जनप्रतिनिधिको नेपाल सरकारले यस्तो ऐन ल्याएको थियो कि सरकारी कर्मचारीलाई सहयोग गरेर विकासको नियममा विकास गर्ने ठाउँमा राम्रोसँग देखाइदिने, उहाँहरूलाई बाटो देखाइदिने भनेर हाम्रो गाउँबाट घुलमिल भएका, यही हावापानी खाएका, यही ठाउँमा बसेको मान्छेलाई जनप्रतिनिधि बनाएर हामीले यस ठाउँमा ल्याएको, ताकि अफिसियल कर्मचारीको साथमा जोइन भएर ट्विन भएर काम गर्ला भनेर। तर अहिलेका हाम्रो जनप्रतिनिधि वडा सदस्यहरू, वडा बोर्ड सदस्यहरू त्यही कर्मचारीको पुच्छर भएर हिँडेका यहाँ। उही कर्मचारी पुच्छर हिँड्दा त जो राज्यले खटाएको जुन हिसाबले त्यो हिसाबले काम भएको छैन। भएछ भने भन्नुहोस्।
उहाँहरूले मेयर सरले चाहिँ हामी पहिला 21 गते माघ 21 गते चाहिँ नगरसभा छ भनेर हाम्रो उपस्थिति नगरसभा र नगरसभा भएन, 21 गते चाहिँ तालिम छ, 21 र 22 23 तालिम भनेर पत्र काट्नु भएको थियो उहाँहरूले। अनि 23 गते नगरसभा पनि भनेर पत्र काट्नु भयो रहेछ। हाम्रो उपमेयर म्याडमको हातमा परेको हुँदा उपमेयर म्याडमले चाहिँ यो विविध कुराहरू धरिराखिएको छ, नगरसभा चाहिँ हाम्रो नगरभित्रै हुनपर्छ, दाइ म जान्न भनेर हामी छवटा वडा सदस्य, छवटा वडा समितिका जनप्रतिनिधिहरू सबैलाई चाहिँ यहाँ जम्मा।
मान्छे बिग्रिने कारण मैले मेरो बुझाइमा है, मेरो कन्सेप्टले त्यो भन्छ, मान्छे दुई तरिकाबाट बिग्रिन्छ, लोभनी पापनी। हामीले जिताएर पठाएको मान्छे निर्वाचित सम्मानीय व्यक्तिले के गर्नु पर्यो भनेर भन्दाखेरि लोभनी पापनी नलाइकन यो कुरो यसरी यस्तो म यस्तो हो, यस्तो हुनुपर्छ। कतिपय यहाँ तालिम आएर कता के ब्रिगेडियर तालिम आएर प्लम्बर तालिम आएर खोइ कतै सुनिन्न, कता कता सानो सानो टुकडीमा के अरे टोलको अध्यक्ष म पनि बनाएको थिएँ, म पनि हो, तर खोइ केही तालिम आउँछ अरे कता आउँछ कता के यो चुन्डी खोला खोला जान्छ। यो चाहिँ भएन, यो विडम्बनाका कुरा। म अरू भन्दा नि अरूलाई फोकस गर्न भन्दा नि निर्वाचित वडा अध्यक्षज्यू र वडा सदस्यज्यूलाई मैले यो निवेदन गर्न चाहेँ। यहाँबाट मैले बोल्ने मौका फुर्सद यहाँ आउने समय पनि मेरो अनुकूलको बावजुद पाएको थिइनँ। हाम्रो फेरि भोलि पनि दिन आउँछ।
एकदमै उपेक्षा गरेर यहाँहरूको माझबाट यो नगरपालिकालाई सार्ने जुन षड्यन्त्र भएको छ त्यो भानुवासीहरूको लागि एकदम दुःखको कुरा छ। हिजो कुन मुख लिएर उहाँहरूले हाम्रो अगाडि जानुभएको थियो भोट माग्नको लागि, के भनेर जानुभएको थियो, के हामीलाई यही अवस्थामा ल्याउनको लागि उहाँहरूले यो भोट मागेर जितेर जानुभएको हो? के यिनै बुवा आमा यहीँका दाजुभाइ दिदीबहिनीहरूलाई यो फेरि उही पछौटेपनामा ल्याउनको लागि उहाँले यो कदम चाल्नु भएको हो? उहाँले मात्र होइन, उहाँसँगै यहाँ कार्यालयमा काम गर्ने कार्यकारीदेखि लिएर सम्पूर्णले यो भानुवासीहरूलाई यतिसम्म उपेक्षा गर्नुभएको छ कि यसको जवाब हामी भानुवासीले दिनैपर्छ। आगामी दिनहरूमा उहाँहरूलाई के कसरी कारबाही गर्ने हो, के कसरी कारबाही गर्ने हो, अब भानुवासीले सोच्नै पर्ने बेला आएको छ। आदरणीय भानुवासी दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामीले यो विरोधका कार्यक्रमलाई यति मात्र होइन, अब यो ठाउँमा नगरपालिका चाहिन्छ भनेर हामीलाई सहयोग गर्न सक्ने सम्पूर्ण वडाका वडा सदस्यहरूलाई, सम्पूर्ण वडाका जनताहरूलाई यहाँ उपस्थित गराएर विरोध गराउन सक्नुपर्छ। र हिजो जुन निर्णय गरिएको छ त्यो निर्णयलाई फेरि बदर गरेर यही ठाउँमा नगरपालिका राख्न सक्नुपर्छ। त्यसको लागि जुनसुकै मूल्य र मान्यता चुकाउन परे पनि हामी एकजुट भएर एकबद्ध भएर लाग्नुपर्नेछ। यसको लागि सबैले सहयोग गर्नुहोला। सम्पूर्ण वडावासी, सम्पूर्ण 1 number, 2 number, 3 number, 4 number, 5, 6, 12 र 13 नम्बरका वडाहरूलाई पाएक पर्ने ठाउँ भनेको यही फुस्रेटार हो।
यसैलाई नै नगरपालिका बनाइदिनुपर्छ।
सबैलाई कस्तो राम्रो भयो होइन, यत्रो बजेट आछ तर दुईटा नगर बस हालिदिएको भए के हुन्थ्यो?
हामीले यहाँबाट कटेकै छैनौँ, कुन दिन हामीले काम गर्न दिएका छैनौँ। त्यस्तो आरोप नलगाउनुहोस्। शान्तिपूर्ण तरिकाले आन्दोलन गर्दा अरू थप सशक्त बनाउन बाध्य नबनाउनु होला। र हाम्रा मेयरज्यू तपाईँ कहाँ हुनुहुन्छ? यत्र दिनसम्म 23 गतेदेखि तपाईँको यहाँ चाहिँ मुख देख्न पाइएको छैन। तपाईँ जनताकोले चुनेर पठाएको चाहिँ नगर प्रमुख होइन, किन डराउनुहुन्छ, किन भाग्नुहुन्छ? आउनुहोस् यहाँ, समस्याको समाधान हुनु पर्यो। सधैँ जनतालाई दुःख दिएर मात्रै हुन्छ? त्यस्तै कार्यकारीज्यू, तपाईँ सरकारी कर्मचारी भएर कहाँ हुनुहुन्छ? तपाईँ किन डराउनुहुन्छ? गल्ती गराउनु भयो डराएर भागेर हिँड्नु भएको छ। पोखरा काठमाडौँ दौडिरहनु भएको छ, आफ्नो गल्ती सच्याउनको लागि दौडिरहनु भएको छ। आउनुहोस्, यहाँका जनताको काम गर्नु पर्दैन। 8-10 दिनसम्म चाहिँ जनता आन फर्केछन्। हामीले खुला गरेका छौँ कार्यालय, प्रमुखले हुँदैन भने जनता फर्केर गएछन्। तपाईँ अविलम्ब आउनुहोस्, नभए तपाईँलाई चाहिँ बाध्य भएर आउनुपर्ने अवस्था पनि आइपर्न सक्छ। हाम्रा बोर्ड सदस्य लक्ष्मण मजकोटीज्यू तपाईँ कहाँ हुनुहुन्छ? दुनियाँ तातेहा वार्ड, तपाईँ किन चाहिँ भाग्नुहुन्छ? के गल्ती गर्नुभयो? आउनुहोस्, गल्ती गर्नुभयो भने सच्चाएर चाहिँ फेरि सँगसँगै हिँडौँ। बिचबिचमा नास्टारमा बसेर शान्तिपूर्णमा आन्दोलनमा आउनेलाई रोक्ने काम जुन भएको छ एकदम निन्दनीय छ। यस्तो काम नगर्नु होला। तपाईँ यही 2 नम्बरको वार्डको होइन, तपाईँ वडाको माया लाग्दैन? आउनुहोस्, गल्ती सच्याउनुहोस्। म फेरि पुनः तपाईँलाई म बोलाउन चाहिरहेको छु, आउनुहोस्, गल्ती सुधारेर फेरि सँगसँगै जाउँ। र हाम्रो पुस्तामा जग्गा छैन भन्ने कुरो छ। यो नमुना टोलले यहाँ छ, यो गौली सरले चाहिँ कुद्राराज गौलीले यहाँ चाहिँ तोक लगाएको छ र यहाँ दर्ता नम्बर छ। यो कहाँ छिप्या थियो अहिलेसम्म? किन चाहिँ एजेन्डा बनाएर ल्याउनु भएन? र चाहिँ यहाँबाट भन्सार भन्ने एउटा चाहिँ जुन प्रपञ्च गरिएको छ, यो भूमाफियाको जालमा परेर यो जाने हो नि त। यो त्यहाँ कमा लेखिएको छ, किन तोकिएन त भन्सार भनेर? हामी भन्सारको लगेर दुखी होइनौँ। अवैधानिक तरिकाले जुन चिठी हेर्दा पनि चाहिँ अब तोकिया छ, 27 गते बोर्डको चाहिँ सभा बस्ने भनेको छ, 23 गते हुन्छ, 21, 22, 23 गते चाहिँ तालिम भनिएको छ। हाम्रा चाहिँ प्रतिनिधि साथीहरूले झुक्काइएको छ, झुकाइ झुकाइ यहाँबाट जान्न भन्नेलाई चाहिँ बाध्य बनाएर चाहिँ लानुभयो। र तपाईँ त्यहाँ गएर उहाँले पढ्नु हुँदो रहेछ जस्तो लाग्यो निर्देशिका, किनकि केन्द्रको भवन जहाँ कार्यालय छ, यस्ता निर्णय गहन निर्णय गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ गर्नुपर्ने निर्णयहरू केन्द्रबाटै गर्नुपर्छ।
कर्मचारीहरूलाई पनि यहाँ काम गर्न दिएको छैन भन्ने किसिमको कुराहरू यहाँ सुन्नमा आएको छ। हामीले हाम्रा कर्मचारीज्यूहरूलाई सम्मानपूर्वक हामीले उहाँहरूलाई काम गर्नको लागि अवरोध गरेका छैनौँ। हामी सम्मानपूर्वक उहाँहरूलाई आफ्नो काम गर्नको लागि हामीले अनुरोध गरिरहेका छौँ र हामी भित्र गएर कुनै पनि किसिमको उच्छृङ्खल व्यवहार आदि इत्यादि हामीले केही पनि गरेका छैनौँ र हामी शान्तिपूर्ण तवरले जुन हाम्रो विरोध कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ, हामी यसभन्दा अगाडि बढेका पनि छैनौँ र हामीले अनुरोध गरिरहेका छौँ बारम्बार कि हाम्रा कर्मचारी मित्रहरूलाई उहाँहरू पनि हामी जस्तै हुनुहुन्छ, उहाँहरूलाई जे हराइदियो जे काम लगाइदियो त्यो काम गर्ने उहाँहरूको पनि कर्तव्य हो। त्यसैले गर्दा हामी उहाँहरूलाई केही पनि नगरौँ, आज हामी त्यो गर्ने पक्षमा छैनौँ। न्यायप्रेमी जनतालाई, न्यायप्रेमी जनतालाई, नालायक नगर प्रमुख, नालायक नगर प्रमुख, नालायक नगर प्रमुख, जनताको एकता, जनताको एकता, जनताको एकता, नालायक प्रशासक,